नमस्ते दर्शकवृन्द, भुन्टी एपिसोड 321 मा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यता भुन्टी अहिले टिचर अथवा भद्रसँग बिहे गरिरहेको देखाइरहेको छ भने भुन्टीको आमा बुबा पनि टिचरसँग भुन्टीको बिहे हुँदा खुसी देखिन्छन्। भुन्टीको आमा बुबाहरूले भुन्टीको विवाहबारे के भन्छन् त, आउनुहोस् उहाँहरूको कुरा सुनौ।
यो जोडी चाहिँ कहिले नछुटोस्।
मारे पाप पाले पुण्य भनेर त्यस्तो विश्वास गरेर दिएकोले धोका दियो। हजुरबाट चाहिँ त्यस्तो धोका कहिले नहोस् है सर।
हुँदैन हजुर, हुँदैन।
फेरि पहिले माग्न आउँदा कुटेर लखेटे।
दर्शकवृन्द, भुन्टीको बुबाले पहिले पाहुना आउँदा भुन्टीले कुटेर लखेटेको कुरा चाहिँ नसम्झिनु है भनेर टिचरलाई सम्झाउँछन्। त्यतिखेर के भन्छन् त टिचरले?
दिन नै त्यही दिन हो। त्यही दिनले गर्दा मैले अहिलेसम्म उनीलाई बिर्सिन सकेको छैन।
र टिचरले त्यही दिनले गर्दाखेरि म उसलाई बिर्सिन सकिरहेको छैन अझैसम्म भनेर भन्दाखेरि भुन्टीको बुबा आत्तिएर के भन्छन् त?
नहौ न, कस्तो कुरा गर्नु भएको? फेरि त्यो पहिलेको कुरा सम्झेर छोरीसँग बदला लिनु होला नि।
तपाईँहरू ढुक्क हुनुहोस्, मबाट बदला लिने काम कहिले हुँदैन।
दर्शकवृन्द, बुबाले त्यति भनिसकेपछि मलाई त्यो दिन यसकारण विशेष लाग्छ कि तपाईँहरूलाई माया गरेर मसँग बिहे गर्न नमानेको हो। यी सबै कारणले गर्दा उनी मलाई विशेष लाग्छ। उसलाई मैले कहिल्यै बिर्सन सक्दिनँ। यति प्यारी मान्छेलाई, यति प्यारो परिवारलाई म कहिल्यै धोका दिन्छु होला त? तपाईँहरू ढुक्क हुनुहोस्, म भुन्टीलाई खुसी दिन्छु, पढाएर ठुलो मान्छे बनाउँछु, उसको सारा इच्छा पुरा गर्छु भनेर भद्रले भन्छ।
बुवा आमा, ल अब तपाईँहरू सधैँ खुसी हुनुहोस्। दाइले भाउजूले उहाँलाई धेरै मन पराउनुहुन्छ। उहाँ असल मान्छे हुनुहुन्छ। ऊ बेला मैले मान्छे चिन्न सकिनँ। उहाँले मलाई अप्ठ्यारो पर्दा धेरैचोटि सहयोग गर्नुभएछ। अब म उहाँसँग बिहा खुसी हुन्छु।
दर्शकवृन्द, अनि भुन्टीलाई पनि विश्वास लागेको छ कि उसँग बिहे गरेपछि म खुसी हुन्छु, उहाँले मलाई धोका दिनुहुन्न र म खुसी भएपछि तपाईँहरू पनि खुसी हुनुहोस् है भनेर भुन्टीले आफ्नो आमा बुबाहरूलाई भन्छिन्।
हुन्छ छोरी, तिम्रो खुसी नै हाम्रो खुसी।
दर्शकवृन्द, भुन्टी भन्छिन्, मैले जीवनमा धेरै दुःख भोगिसकेकी हुँ, मलाई त विवाह गर्न मनै थिएन, दाइ भाउजूले पनि धेरै कराउनु भयो, अनि तपाईँको बानी व्यवहार देख्दा कता कता माया लाए झैँ भयो, त्यही भएर फेरि यो कदम चालेकी हुँ।
धेरै करार।
पछि मैले किन बिहे गरेछु भनेर पछुतो हुन नदिनु है, मलाई कहिल्यै धोका नदिनु है, यदि धोका दिनुभयो भने म त मर्छु भनेर भुन्टीले भन्छिन्।
अझै के भयो? एक्लै एक्लै बाटोमा बोल्दै बस्यो छ त, के हो?
छैन छैन, के भएको छैन। भुन्टी, के भयो तिमीलाई?
केही भएन, केही भएन। मेरो बोली अर्कै अर्कै सुनेर तपाईँले नचिन्नु भएको होला। केही भएन। अनि तपाईँलाई चाहिँ के भएर एक्लै बरबराएर बस्नुभयो त कुन्नी?
ए, केही भएको छैन, तर तिमी अघि त कोठामा थियो, लुगा पनि अर्कै थियो, अहिले तिम्रो यो रूप।
कस्तो कुरा गर्नुभयो होला? कोठा भए मान्छे बाहिर निक्लिन सक्दैन र फेरि लुगा फेर्न पनि सक्दैन र अचम्म मान्नुहुन्छ र।
सक्छ सक्छ। ए साँच्ची, दाइले तिमीसँग मेरो बारेमा केही कुरा गर्नुभयो?
कुरा? कस्तो कुरा?
दाइले के कुरा गर्नु भएन भनेर भुन्टीलाई टिचरले सोद्धाखेरि भुन्टीले एकछिन सोध्छिन् र भुन्टीले भन्छिन्, अच्छा यो मितिनी बन्न खोज्दा पनि धेरै गाह्रो होला जस्तो छ, कस्तो कुरा भन्न खोज्या हौ? अच्छा म सुकुमाया भनौँ भनेदेखि झन् अप्ठ्यारो परेर आउला, के भनौँ भनेर भुन्टीले भन्छिन्। र भुन्टी के सोचिरहेको, कस्तो अर्को फरक देखिरहेछौ आज त भनेर टिचरले सोध्छ र भुन्टीले भन्छ, ए हो र, यस्तै हो, कहिलेकाहीँ फरक देखिन्छु, ल मलाई हतार छ भनेर भुन्टी आफ्नो बाटो लाग्छिन्।
यस्तै हो, कहिलेकाहीँ फरक के कुराहरू मलाई त एकदम हतार।
दर्शकवृन्द, र यता भुन्टीको आमा बुबा दिदीलाई जङ्गलमा बाँधेर राखेका छन्। उहाँहरूले जे जति गरे पनि नटेर्ने कसम खाइसकेका छन् र भूपेन्द्रको भाइले खासै गतिलो आइडिया चाहिँ लगाइएन जस्तो छ भनेर उनकी आमासँग सल्लाह गरिरहेका छन् र आमाले चाहिँ यत्तिकै छोडियो भने यिनीहरूले हेप्छन् भनेर भन्दैछ।
होइन है आमा, हामीले यिनीहरूलाई कहिलेसम्म यसरी बाँधेर राख्ने हो? खै खासै गतिलो आइडिया लगाएन जस्तो चाहिँ लागेन है मलाई।
दर्शकवृन्द, अब के हुन्छ त यो सब जान्नको लागि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।